नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मिना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। आज हामीले भैँसी पालन सम्बन्धी कार्यक्रम तयार पारेका छौं। 14 वर्ष वैदेशिक रोजगारीमा बिताएर स्वदेश फर्किएका नवलपरासी कावासोतीका गणेश बहादुर कुँवर छेत्री अहिले व्यावसायिक भैँसी पालनमा आबद्ध छन्। गणेशले कुँवर व्यावसायिक कृषि तथा पशु फर्म नै दर्ता गराएर व्यावसायिक भैँसी पालन गर्दै आएका छन्। हेरौं यो रिपोर्ट।
उनी हुन् गणेश बहादुर कुँवर छेत्री। नवलपरासी जिल्लाको कावासोती नगरपालिका 13मा अहिले व्यावसायिक रूपमा कृषि कर्म गर्दै आएका छन्। 2 वर्ष अघिदेखि कुँवर व्यावसायिक कृषि तथा पशु फर्म दर्ता गराएर व्यावसायिक रूपमा भैँसी पालन गर्दै आएका छन्। साउदीमा 14 वर्ष बिताएर स्वदेश फर्किएका हुन् गणेश। उनी स्वदेश फर्किएको करिब 3 वर्ष भयो। विदेशमा 14 वर्ष काम गर्दा उनी दैनिक 18 घण्टा काममा खटिन्थे, तर अहिले उनको दैनिकी फेरिएको छ। अहिले उनी दैनिक 8 घण्टा मात्र खटिन्छन् र विदेशको भन्दा बढी आम्दानी गर्छन्। दैनिक 60 देखि 70 लिटर दुध उत्पादन गर्दै आएका उनले मासिक खर्च कटाएर 80,000 आम्दानी गर्छन्। उनको कृषि व्यवसायमा श्रीमतीले पनि साथ दिँदै आएकी छिन्। गणेश र उनकी श्रीमती केसमा बिहान 3:45 बजे उठ्छन् अनि श्रीमान श्रीमती मिलेर भैँसीको भकारो सुर्ने, भैँसीलाई कुँडो खुवाउने र दुध दुहुने काम गर्छन्। त्यति काम सक्दा बिहानको 6:30 हुन्छ अनि श्रीमती दुध प्याकिङमा लाग्छन् र श्रीमान बजार जाने तयारी गर्छन्। गणेश घर घरमा पुगेर दुध बिक्री गर्छन्। अहिले उनीहरूको फार्ममा 10वटा भैँसी र 11वटा पाडापाडी छन्। कृषिमा दुःख छ, तर विदेशको भन्दा कम मेहनत र पारिवारिक सहयोगमा काम गर्न निकै सहज भएको गणेश बताउँछन्।
अहिले गणेशको कृषि फार्ममा 10वटा भैँसी र 11वटा पाडापाडी छन्। लामो समय वैदेशिक रोजगारीमा बिताएका गणेशले अहिले आफ्नै ठाउँमा केही गर्न पाउँदा खुसी छन्। भैँसी पालनबाट मासिक 80,000सम्म कमाउन सफल भएका गणेश के भन्छन् त? हेरौं उनीसँग गरिएको यो कुराकानी।
सन्तुष्टि नै भन्नु पऱ्यो, किन भन्दाखेरि अब बेरोजगारी हाम्रो देशमा चाहिँ बेरोजगारी समस्या चाहिँ अलि बिग्रालो थियो। अब सरकारले अब रोजगारी दिन पनि नसक्ने, अनि हामी फेरि एक त 14-15 वर्ष बाहिर बसियो, बाहिर देशको लागि सेवा गरियो भनेपछि अहिले देशमा आएर देशलाई पनि केही गर्नुपर्छ भनेर चाहिँ म चाहिँ कृषि पेसालाई चाहिँ अँगालेँ। म चाहिँ सन्तुष्ट चाहिँ एकदम सन्तुष्ट छु। यो भनेको आफ्नो भयो, आफै मालिक आफै नोकर भनौँ न एक हिसाबले। अब विदेशमा पनि 17-18 घन्टा काम गरिन्थ्यो, तर अब अहिले त्यति पनि परेन, 7-8 घन्टा। अब यहाँ आफ्नो व्यवसायलाई दियो भने चाहिँ समयको पनि एकदम हो, ज्यानलाई पनि सुविधा। अलिकति दुःख त दुःख छ कृषि पेसा, भैँसी पालन विशेष गरेर, तर पनि विदेशको तुलनामा चाहिँ यहाँ सन्तुष्ट नै छु। आफ्नो परिवारसित फ्यामिलीसित होइन बसेर हामी फ्यामिलीसित सँगसँगै श्रीमती र म अहिलेसम्म अहिले 10वटा भैँसी र 11वटा जति पाडापाडी छन्। त्यति चाहिँ अहिले हामी मेरो श्रीमती र म भएर चाहिँ काम गरिरहेका छौँ। हामी दुईवटा बुढाबुढी भएर जे हरेक काममा चाहिँ खटेका छौँ। अब त्यही भएर चाहिँ अलि सन्तुष्ट नै छु म चाहिँ। कमाइ त पहिला अब हाम्रो चाहिँ पुर्खौली जग्गा जमिन हो, र घरै हो के अरे अहिले त्यति पहिल्यै थियो, तर अहिले चाहिँ मसित धेरै नै छ। अहिले चाहिँ भनौँ न भैँसी पनि अब 10वटा त अब भैँसी जोडिसकेँ होइन। अब त्यसको अब पाडीहरू पनि हुर्किँदैछ, अब 11वटा पाडापाडी छन्, अब तिनीहरू पनि लगभग लगभग अब हुर्किसके। गर्दा गर्दा अब अर्को वर्ष मेरो 20वटा हुनेछ। अब एक त मेरो ऊ पनि बढेको छ, आम्दानी पनि आय स्रोत पनि बढेको छ भनेपछि मेरो उमा पनि पुँजीमा पनि वृद्धि हुँदै गइरहेको छ।
वार्षिक कति जति कमाउनुहुन्छ?
वार्षिक चाहिँ सबै खर्च कटाउँदाखेरि मैले चाहिँ लगभग लगभग 80,000को दरले चाहिँ महिनाको 80,000को दरले बचेको छ। हजुर, म चाहिँ अब सुरुमा हामी चाहिँ बिहान 3:45 बजे अलार्म लगाएको हुन्छौँ होइन मोबाइलमा। 3:45 बजे उठेपछि अब हामी बुढाबुढी नै उठ्छौँ। उठेर सुरुमा अब गोबर सोबर फालिन्छ, फालेर त्यसपछि दुहुन बसिन्छ, अब दुहेर फेरि कुँडो पानी खुवाइन्छ। गर्दाखेरि हामी 6:30 बजे लगभग लगभग काम भ्याउँछौँ। त्यसपछि श्रीमतीले चाहिँ दुध प्याक गर्न थाल्छिन् होइन। त्यसपछि म चाहिँ त्यसलाई चाहिँ म बजार घर घरमा पुऱ्याउँछु मैले। अहिले दर लगभग मेरो 60 देखि 70 को बिचमा छ दैनिक उत्पादन चाहिँ दुध चाहिँ, त्यति चाहिँ मेरो ठेक्का छ अहिले। अनि पुऱ्याउँछु हजुर।
दैनिक
त्यहाँबाट त्यो पुऱ्याएर आउँदाखेरि श्रीमतीले खानासाना पकाएको हुन्छ, खानासाना खायो, अनि त्यसपछि फेरि आएर गोबर सोबर फालिन्छ। त्यसपछि फेरि रेस्ट गरिन्छ, फेरि 2 बजे 1 बजीबाट 2 बजीभित्रमा फेरि कुँडो पानी खुवाइन्छ। त्यसपछि फेरि 4 बजे दोइन्छ। त्यसपछि म फेरि 5 बजे माथि बजार दुध लिएर जान्छु। 6 बजे आउँदाखेरि अब श्रीमतीले सबै घाँस परालहरू सबै हालिसकेको हुन्छ। अनि त्यसपछि आराम गरेर अनि त्यसपछि छिटो नै सुतिन्छ। त्यो त विदेशमा अवश्य हो, विदेशमा भनेपछि कामलाई नै प्यारो हो होइन।
विदेशमै?
विदेशमा जति विदेशमा घोटिन्छ हामी यहाँ चाहिँ पर्दैन त्यति। म बिहान लगभग 3 घन्टामा काम भ्याउँछु। त्यसपछि खाना खाएपछि एकछिन गोबरहरू अलिक छ्यालब्याल हुन्छ होइन, त्यसलाई म चाहिँ 5-10 मिनटमा चाहिँ म त्यो भ्याउँछु। 10 मिनटमा गोबरहरू सोरेर भ्याइदिन्छु। त्यसपछि फेरि अब खानासाना खाएर फेरि एकछिन रेस्ट हुन्छ हामी। फेरि त्यसपछि 2-3 घन्टा रेस्ट गरेपछि म 1 बजे फेरि अब निरन्तर काम भनौँ न आफ्नो कुँडो पानी खुवाउने काम गर्छु। र बिचमा म अब दिनमा म चाहिँ अलि व्यवसायको लागि आफ्नो व्यवसायको हिसाबले अथवा कारोबारको हिसाबले पनि म चाहिँ अलि माथि धेरै जसो काउसी बजारतिर गइरहनु पर्छ। त्यो बेला श्रीमतीले पनि एक्लै पनि भ्याउँछ, उसले दोहेर पनि एक्लै भ्याएको हुन्छ, प्याक गरेर राखेको हुन्छ। म चाहिँ बजारसम्म चाहिँ कहिलेकाहीँ चाहिँ अटोबाट भए पनि मैले नभ्याउँदाखेरि चाहिँ अटोबाट भए पनि बुढीले नै लिएर जान्छ कि। होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। म अब सुटपाट अब जतिखेर पनि नलाउने भन्ने कुरा हुँदैन। म अब बाहिर निस्किँदाखेरि त होइन राम्रै उ गरेर नै लगाएर नै हिँड्छु। यहाँ बस्दाखेरि हो अहिले चाहिँ यो लगाएको छु होइन, यो चाहिँ अब काम गर्दाखेरि लगाउन सजिलो होस्, काम गर्दाखेरि सजिलो हुने भएर अब लगाउन इच्छा हुने भने त अब मलाई टाइम जति भने पनि मिल्छ। बाहिर जाँदाखेरि बजार जाँदाखेरि त अब लगाएरै हिँड्नु पऱ्यो होइन। त्यही पनि मलाई चाहिँ त्यस्तो उ चाहिँ लाग्दैन। यो चाहिँ आफ्नो अब यत्रो लगानी गरेर आफूले गरिरहेको छ, गरेको छु। गोबर सोर्न, नुहाइदिन, दुध दुहुन, बजार लिएर जान मलाई चाहिँ एकदम राम्रो लाग्छ।
त्यस्तो गाह्रो पनि मैले देख्दिनँ। बिहान 4 बजे उठेर हामीले लगभग 5 बजेसम्म हामीले भैँसी दुहेर भ्याइसकेको हुन्छौँ, 10वटा भैँसी। अनि अब कुँडो खुवाउनलाई आधी घन्टामा भ्याइन्छ, गोबर फाल्नलाई आधी घन्टा, अनि दुध भर्यो, अनि अब यिनीहरूलाई पराल दिन 3 घन्टा, बिहानमा 3 घन्टा टाइम मात्रै दिने यो भैँसीलाई। 3 घन्टामा सबै काम भ्याइन्छ। अनि रेस्ट गर्ने भनेको 10-11 बजीसम्म फेरि अनि यिनीहरूलाई नुहाइदिन पऱ्यो भने 10-11 बजीतिर नुहाइदिन्छौँ। अनि 1 बजेदेखिबाट 2 बजेसम्म फेरि कुँडो खुवाउनलाई। त्यस्तो गाह्रो छैन, खै गाह्रो लाग्दैन, आफ्नो काम भएर हो कि के हो, गाह्रो चाहिँ मलाई अनुभव भएको छ।
भनेपछि त्यति गाह्रो छैन।
गाह्रो छ होला है भन्छन् सबैजनाले, कि नपाल्नेहरूले नगर्नेहरूले चाहिँ गाह्रो भएछ होला है, गाह्रो छ है हुन्छ है भन्छन्, तर मलाई चाहिँ त्यस्तो गाह्रो लाग्दैन। कतिजनाले आएर नि हेर्नुहुन्छ अनि कति सजिलै कति आनन्दै कति भ्याएर गरेको हो भन्नुहुन्छ। अनि होइन आफूले समय निकालेर आफूले दिन सक्यो भने गाह्रो चाहिँ छैन कि। यो काम गऱ्यो भने मर्निङ वाक यताउति रोग पनि लाग्दैन कि, शरीर पनि फुर्तिलो हुन्छ है। अब मर्निङ वाक पनि किन गर्नु, यसैमा कसरतहरू भइराखेको हुन्छ होइन, राम्रो व्यायामहरू मिल्छ काम गऱ्यो भने आफ्नो शरीरलाई जे होस् होइन एकदमै उ हुन्छ कि फुर्तिलो हुन्छ, काम गर्न मन भइहाल्छ है आफूलाई।
अझ व्यवसाय पनि भइहाल्छ।
अब मान्छेहरू काम नपाएर बिहान मर्निङ वाक जाने भन्छन् होइन, कता जाने भन्छन्, त्यो चाहिँ मलाई खासै उ लाग्दैन। आफ्नो काम बिहानै उठेर गऱ्यो होइन, अलिक चाँडै उठेर आफ्नै घरको धन्दाहरू गऱ्यो भने पनि त आफ्नो शरीरलाई व्यायाम मिलिहाल्छ नि।
मान्छेहरूले अलि अल्छी पनि गरेका हुन्छन्। एकदमै राम्रो क्या। अब आफ्नो बच्चाहरू छ, दुईवटा नानी बाबु छ है, अब दुध किनेर खुवाउनु पर्ने, किनेर ल्याएको दुध पनि अब कस्तो पानी हालेको हुने, पातलो हुने है, बच्चाहरूले नखाइदिने, पैसा मात्रै तिर्न पर्थ्यो। अनि सुरुमा त एउटा भैँसी मात्रै पालौँ, होटेल पनि गरौँ, अनि त्यही पछाडि एउटा भैँसी मात्रै भयो भने पालौँ भन्ने सोच आयो। अनि एउटालाई पनि दुःख त्यही हो, पाँचवटा पाले पनि दुःख त्यही हो, 10वटा पाले पनि दुःख त्यही हो, बरु गर्न गर्न ठुलै नै गर्नुपर्छ कि भन्ने सोच आएको हो कि। सुरुमा चाहिँ एउटै पालौँ कि भन्ने सोच आएको थियो, पछि चाहिँ एउटा पालेर पनि उही दुःख हो। अब यो होटेलबाट पनि अब खानी खानी बाँकी गइदिने, उधारो जाने है। अनि त्यस्तो सोच आयो, एउटा गरे पनि दुःख उति नै हो, पाँचवटा पाले नि उति नै हो, बरु गर्नु गर्नु बरु 5-10वटै होइन पालेर सुरु गरौँ न त भनेर अनि त्यसै आँटेर के एकदम भित्रैबाट आँटेर अनि सुरु गरेको हो कि हामीले चाहिँ। हाम्रो त एकदमै सहजै छ, सजिलो छ। हामीले त सुरुमा यहीँ पनि आउनुभयो, एक महिना जति डेरीवाला दाइ आउनुहुन्थ्यो लिनलाई, दुई तिनवटा भैँसी हुँदासम्म। अनि त्यसपछि अनि हाम्रो फेरि खाटीमा सेयर पनि थियो, अनि फेरि उहाँहरूले माग्नुभयो दुध। अनि बिचमा अनि हाम्रो खाटीमा लाँदा लाँदै अनि अरूहरूले पनि माग्नुभयो कि मलाई पनि ल्याइदिनु न 1 लिटर ठेक्कामा भन्नुभयो। अनि त्यसपछि दुईजनाले गर्नुभयो, तिनजनाले, त्यसपछि त खाटीमा दुध लानै पुग्न छाड्यो कि, दुध माग बढ्यो है ठेक्कामा, अनि डेरीमा दिनै पुगेन कि दुध हाम्रो। अनि खाटीमा छुटाएर हामीले सबै अहिले चाहिँ घर घरमै पुऱ्याउँछौँ। आफूले पनि भैँसीलाई भन्दा भैँसीलाई पनि ध्यान दिने हो, आफ्नो शरीरलाई पनि ध्यान दिनु पऱ्यो होइन। अब बाहिर हिँड्दा यताउति होइन, अब सरसफाइमा हामी बस्न मजाले भ्याइन्छ, सकिन्छ कि।
हवस् त आजलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।